मान्छे मरेपछि वास्तवमै कहाँ जान्छ? शरीर छोडेर अर्कै संसारमा पुग्छ कि पुनर्जन्म साँच्चै हुन्छ? मृत्यु भनेको सधैँका लागि अन्धकार हो। आज हामी मृत्यु पछाडिको त्यो रहस्यबारे कुरा गर्नेछौँ जुन हजारौँ वर्षदेखि मानिसले बुझ्न खोजिरहेका छन्। मानिस जन्मिन्छ, हुर्किन्छ, सपना देख्छ, माया गर्छ, सङ्घर्ष गर्छ अनि एक दिन सबै छाडेर जान्छ। तर त्यही प्रश्न रहिरहन्छ, मृत्युपछि आखिर के हुन्छ? धेरै मानिसहरू मृत्युबाट डराउँछन् किनकि कसैले पनि स्पष्ट रूपमा फर्केर आएर पूर्ण सत्य बताएको छैन। कसैले भन्छ मृत्युपछि स्वर्ग हुन्छ, कसैले भन्छ नरक हुन्छ र कसैले भन्छ पुनर्जन्म अवश्य हुन्छ। अनि विज्ञान भन्छ शरीर समाप्त भएपछि चेतना पनि समाप्त हुन्छ। विश्वभर हजारौँ मानिसहरूले मृत्यु नजिक पुगेको अनुभव सुनाएका छन्। कतिपयले शरीर छोडेको महसुस गरे, कतिपयले उज्यालो प्रकाश देखे, कतिपयले आफूलाई अर्कै संसारमा पुगे जस्तो अनुभव गरे। के यी सबै केवल दिमागको भ्रम हुन् वा मृत्यु पछाडि साँच्चै कुनै रहस्य लुकेको छ त? आजको भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि आज हामी धर्म, विज्ञान र मानिसहरूको अनुभवको आधारमा मृत्यु पछाडि सम्भावित सत्य बुझ्ने प्रयास गर्नेछौँ। मानिस जन्मिएपछि एक दिन मर्छ भन्ने कुरा निश्चित छ। राजा होस् या गरिब, धनी होस् या गरिब, एक दिन सबैले मृत्युलाई छुन्छ। तर मृत्यु भनेको वास्तवमा के हो? विज्ञानका अनुसार जब मुटु धड्किन बन्द हुन्छ, दिमागले काम गर्न छोड्छ र शरीरका अङ्गहरू स्थायी रूपमा निष्क्रिय हुन्छन्, त्यसलाई मृत्यु भनिन्छ। तर मानिसको सबैभन्दा ठुलो प्रश्न यही हो, के शरीर मरेपछि चेतना पनि समाप्त हुन्छ? किनकि मानिस केवल शरीर होइन, मानिससँग भावना छ, स्मृति छ, सोच छ, चेतना छ। त्यो चेतना कहाँ जान्छ? धेरै धर्महरूले भन्छन् ईश्वर हो, आत्मा अमर हुन्छ। हिन्दू धर्ममा आत्मालाई शाश्वत मानिन्छ। बौद्ध दर्शनमा जीवनलाई जन्म र मृत्युको चक्र भनिएको छ। इस्लाम र क्रिस्चियन धर्ममा मृत्युपछि अर्को संसारको कुरा गरिन्छ। यसको अर्थ के हो? संसारका लगभग सबै प्राचीन सभ्यताहरूले मृत्युपछि कुनै न कुनै अस्तित्व हुने विश्वास गरेका छन्। सायद यही कारणले मानिसले हजारौँ वर्षदेखि मृत्युको रहस्य बुझ्न खोजिरहेको छ। मानिसलाई सबैभन्दा ठुलो डर केमा लाग्छ? सायद मृत्युबाट, किनकि मृत्यु अनिश्चित छ। मृत्युपछि के हुन्छ भन्ने कुरा कसैलाई पूर्ण रूपमा प्रमाणित गर्न सकेको छैन। मानिस आफ्नो परिवार गुमाउन डराउँछ, आफ्नो सपना अधुरो रहन डराउँछ, आफू अस्तित्वबाट टाढा रहन डराउँछ। तर एउटा रोचक कुरा के छ भने जति धेरै मानिस मृत्युबाट भाग्न खोज्छ, मृत्यु त्यति नै नजिक आइरहेको हुन्छ। जन्मिएको प्रत्येक चिज नष्ट हुन्छ। यो संसार परिवर्तनशील छ। यहाँ केही न केही पनि स्थायी छैन। हामी जवान हुन्छौँ, पछि बुढो हुन्छौँ अनि एक दिन शरीर थाकेर रोकिन्छ। तर मृत्युको डर कम गर्ने एउटा तरिका छ, मृत्युलाई बुझ्ने प्रयास गर्नु। किनकि कहिलेकाहीँ अज्ञात कुरा बुझ्न थालेपछि डर पनि कम हुन थाल्छ। अब एउटा अत्यन्त रोचक विषयतिर जाउँ। विश्वभर हजारौँ मानिसले नियर डेथ एक्सपिरियन्स अर्थात् मृत्यु नजिकको अनुभवको बारेमा बताएका छन्। यी त्यस्ता मानिसहरू हुन् जसको मुटु केही समयका लागि बन्द भएको थियो गरेका थिए, तर पछि उनीहरू फेरि जीवित भए अनि उनीहरूले अचम्म लाग्दो अनुभव सुनाए। कतिपयले भने मैले आफ्नो शरीरलाई माथिबाट हेरेको थिएँ र कतिपयले भने म एउटा उज्यालो सुरुङभित्र गएको थिएँ र धेरैले भने त्यहाँ शान्ति थियो, डर थिएन, पीडा थिएन। मानिसहरूले आफ्ना बितेका आफन्तलाई देखेको दाबी गरे। अब प्रश्न उठ्छ, के यो सबै दिमागको अन्तिम भ्रम हो?
वा आत्माले साँच्चै शरीर छोड्छ? वैज्ञानिकहरू अझै पनि यसको पूर्ण उत्तर दिन सकेका छैनन्। कतिपय वैज्ञानिकहरू भन्छन्, जब दिमाग अक्सिजनको कमीमा जान्छ तब यस्ता दृश्यहरू देखिन सक्छन्। तर अर्को रोचक कुरा पनि छ। कतिपय मानिसहरूले अपरेसन थिएटरमा भएका घटनाहरू सही रूपमा वर्णन गरेका छन्, जबकि उनीहरू क्लिनिकल्ली डेड अवस्थामा थिए। यसले झन रहस्य बढाउँछ। सायद विज्ञानले अझै सबै कुरा बुझेको छैन। अब बुद्ध दर्शनतर्फ जाउँ। गौतम बुद्धले मृत्युबारे गहिरो शिक्षा दिनुभएको छ। बुद्धका अनुसार जीवन स्थायी छैन, सबै कुरा परिवर्तनशील छ। हामी शरीर होइनौँ, हामी निरन्तर परिवर्तन भइरहेको चेतनाको प्रवाह हौँ। कर्मलाई अत्यन्त महत्त्व दिनुभएको छ उहाँले। जे गर्छौँ त्यसको प्रभाव भविष्यमा पर्न सक्छ। लोभ, क्रोध र मोहले मानिसलाई दुःखमा बाँध्छ अनि चेतना फेरि जन्मको क्रममा प्रवेश गर्छ। यसलाई पुनर्जन्म भनिन्छ। तर बुझ्नुभएको थियो, यदि मानिसले मनलाई पूर्ण रूपमा बुझ्यो भने उसले जन्म र मृत्युको चक्रबाट मुक्ति पाउन सक्छ। यसलाई निर्वाण भनिन्छ। निर्वाण भनेको केवल मृत्यु होइन, यो लोभ, क्रोध र अज्ञानताबाट मुक्त हुनुको अवस्था हो। बुद्धको शिक्षाले मृत्युको डर कम गर्न मद्दत गर्छ, किनकि बुद्धले सिकाउनु भयो, मृत्यु जीवनको शत्रु होइन, जीवनकै एउटा हिस्सा हो। अब अन्त्यमा फेरि त्यही प्रश्नमा फर्कौँ, मान्छे मरेपछि वास्तवमै कहाँ जान्छ? सायद कसैसँग पूर्ण उत्तर छैन। धर्मले आफ्नो उत्तर दिन्छ, विज्ञानले आफ्नो उत्तर खोजिरहेको छ र दर्शनले आफ्नै दृष्टिकोण दिन्छ। तर एउटा कुरा निश्चित छ, मृत्यु जीवनको सबैभन्दा ठुलो रहस्य हो अनि सायद त्यही रहस्यले जीवनलाई अझ गहिरो र मूल्यवान बनाउँछ। किनकि जब मानिसलाई आफ्नो समय सीमित भएको महसुस हुन्छ, तब ऊ वास्तवमै बाँच्न सुरु गर्छ। त्यसैले मृत्युबाट केवल डराउनु होइन, जीवनलाई बुझ्ने प्रयास गर्नुपर्छ। र सायद यदि हामीले राम्रो जीवन बाँच्यौँ भने मृत्यु पनि त्यति डरलाग्दो नहुन सक्छ। यो भिडियो तपाईँको मोबाइलसम्म आइपुग्यो भने एक लाइक अवश्य गर्नुहोला र यस्तै भावनात्मक भनाइहरू सुन्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार।